ढोका ढकढक्याउँदै भोलि गएर देशको प्रधानमन्त्री हुनुहुन्छ भन्ने आशा हामीले राखेका छौँ।
तराईको मान्छे काठमाडौँमा गएर हेपिन्छ, तराईको मान्छे काठमाडौँमा गएर यसरी पेलिन्छ भन्ने कुराहरू जुन किसिमले तराईको मान्छेलाई डराएर जुन राजनीति गरिरहेको छौँ, त्यो कुरा आज बालेन शाहले प्रमाणित गरिदिएको छ।
हो, मासुभात खाकै हो, पार्टीकै खाएको हो, पेट्रोल हालेकै हो, तर भोट चाहिँ उता दिएछ।
अथवा चाहिँ म एमाले हो, यो स्वतन्त्र हो, म त स्वतन्त्र, यो चाहिँ एमाले भन्ने तरिकाले उहाँहरूको दुवैजनाको त्यो ट्याक्टिक मिलेन भन्दा त्यसले अर्को समस्या ल्याउन सक्छ।
स्वतन्त्र उम्मेद्वार बालेन शाह जित्ने निश्चितै छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सकेपछि आफ्नो पद र प्रतिष्ठाको सम्मान गर्दै हामी नेपालीहरूलाई एकसाथ लिएर हाम्रो देशलाई माथि लानुको साथै युवाहरूको आवाज, सरसफाई, पिउने पानी लगायत फुटपाथदेखि लिएर सम्पूर्ण कुराहरू अनि बढिरहेको महँगीलाई पनि सरकारको ढोका ढकढक्याउँदै भोलि गएर देशको प्रधानमन्त्री हुनुहुन्छ भन्ने आशा हामीले राखेका छौँ। त्यसैले हामी सम्पूर्ण नेपालीको आवाज उहाँले बोकेर बुलन्द बनेर यो देशको लागि केही गर्नुहुन्छ भन्ने विश्वासका साथ हामीहरूले मत राखेका छौँ। धन्यवाद यहाँहरूलाई। Thank you for the time, thank you for the opportunity, appreciated guys, thank you.
हामीलाई एकदमै खुसी महसुस। सबभन्दा महत्त्वपूर्ण कुरा, दिनभरि घाम लाग्छ, सूर्यको त्यो तापले गर्दा रुखलाई ढालेर रुखलाई सुकाएर लौरोमा परिणत भइरहेको छ। यो लौरो परिणत भएको कुरा चाहिँ आज काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकाबाट स्पष्ट भएको छ। नेपाली जनताले क्रान्ति चाहन्छन् भन्ने कुरा आज मात्र होइन, 2038 सालबाट सुरु भइरहेको थियो। जतिखेर चाहिँ नानीमैया दाहालले चाहिँ जसरी पञ्चको विरुद्धमा उहाँले उम्मेदवार दिइसकेपछि यहाँका काठमाडौँ महानगरपालिकाका त्यतिखेरका पञ्चबाट दबिएर बसेका नागरिकहरूले उहाँको विरुद्धमा र त्यो त्यतिखेर के अरे जबर के अरे के मेयर श्रेष्ठ भन्ने हुन्छ एकजना, उहाँ उठ्नु भएको थियो, उहाँको विरुद्धमा नानीमाया दाहाललाई जसरी जिताउनु भएको थियो, त्यसपछि नै सुरुवात हुन्छ। हामीले आज मात्र यो यहाँ काठमाडौँको जनता विवेकशील भएका हुन् कि आज मात्र काठमाडौँको जनताले चाहिँ परिवर्तन चाहेका छन् भन्ने कुरामा हामी यसमा चाहिँ हामी बस्नु हुँदैन। पहिल्यैबाट सुरुवात भइसकेको थियो। त्यस कारणले गर्दा आज जसरी बालेन शाहले जित्नु भएको छ, यो जितलाई हामी सबैले एउटा बालेन शाहको जितको रूपमा मात्र लिनु हुँदैन, यो सम्पूर्ण आम जनताको जित हो। यो जितले गर्दाखेरि हामी सम्पूर्ण नगरवासीहरू, हामी त सायद बाहिरबाट आएका छौँ, यहाँ नगरवासी मात्र होइन कि आज बाहिरबाट आएका मान्छे म बागलुङबाट हुन्छ, हामी सबैजना विभिन्न ठाउँबाट छौँ, हामी सबैजना रमाइरहेको छौँ भन्नुको मतलब यो जनताको जित हो। यो काठमाडौँ महानगरवासीको मात्र जित होइन, यो जनताको जित हो। यसै गरी जितहरू हरेक पार्टीका कार्यकर्ता, हरेक पार्टीका नेताले जब उनीहरूले जित्दै गर्दा त्यतिखेर चाहिँ जनताको जित भनेर, जबसम्म जनता मेरो जित भनेर मैले पनि जितेको छु भनेर सडकमा आउने अवस्था रहँदैन, त्यतिखेरसम्म कुनै पनि जित, कुनै पनि नेताको, कुनै पनि पार्टीको कार्यकर्ताको जित अथवा नेताको जितले जित मान्दैन। त्यो जितमा आम जनताले मेरो पनि जित हो भनेर महसुस गर्नुपर्छ। आम नेपाली नागरिकले यो जित भनेको यो पार्टीको कार्यकर्ता, पार्टीको नेताको मात्र जित होइन, यो मेरो पनि जित भन्ने महसुस जबसम्म हुँदैन तबसम्म यस्ता बालेनहरू जन्मिरहन्छन्, जन्मिनुपर्छ। भोलि बिहान 285वटा संसदमा 275 सिट छ, 275मा 275 सिटहरू बालेनहरू 275वटा सिट ल्याएर पक्कै पनि नेपाल देशको रूपरेखा, नेपाल देशको परिवर्तनको एउटा अग्रगामी दिशामा अगाडि बढ्छ भन्ने विश्वास लिएका छौँ हामी। र हामीले यसरी हेर्नुपर्छ, उहाँ पार्टीको तरिकाले भन्दा पनि युवा हो, युवाको प्रतिनिधित्व भनेको युवामा एउटा जोस हुन्छ, जागर हुन्छ। त्यो जोस र जागरलाई उहाँहरूले चाहिँ परिणामत फिल्डमा देखाउन सक्नुभयो भने त्यहाँ म स्वतन्त्र अथवा चाहिँ म एमाले हो, यो स्वतन्त्र हो, म त स्वतन्त्र, यो चाहिँ एमाले भन्ने तरिकाले उहाँहरूको दुवैजनाको त्यो ट्याक्टिक मिलेन भन्दा त्यसले अर्को समस्या ल्याउन सक्छ। तर मलाई विश्वास के छ भने सुनिता डङ्गोल चाहिँ एउटा युवा र बालेन शाह पनि एउटा युवा, उहाँहरूको एउटा सोचाइ पनि राम्रै देखिन्छ। मैले एउटा एमाले भन्दा पनि हामीले एउटा चाहिँ स्वतन्त्र उपमेयरको हिसाबले हेरेका छौँ, किनभने उहाँ अलरेडी सुरुमा पनि एउटा स्वतन्त्र मेयरको हिसाबमा उठ्नु भएको थियो। अभियसली पछि चाहिँ उहाँले उपमेयरको टिकट पाउनु भएको छ। हामीले आज उहाँलाई पार्टीको नेताको तर्फबाट भन्दा पनि महानगरको उपमेयरको तर्फबाट हेरेका छौँ। उहाँलाई हामीलाई विश्वास छ, हामी सबैलाई विश्वास के छ भने दुवैजनाको एउटा राम्रो सहकार्यताले चाहिँ यो महानगरका जति पनि समस्याहरू भनिएका छन्, उहाँले देखाएका समस्याहरू, उहाँले जुन जुन समस्याका समाधान देखाउनु भएको छ र बालेनजीले जुन जुन समस्याको समाधान देखाउनु भएको छ, त्यो दुइटै समस्यालाई एकै ठाउँमा राखेर दुवै समस्याका फाइलहरूलाई उहाँले अब्जर्भेसन गर्नुहुनेछ र त्यो समस्या निराकरणमा दुवैजनाको समान सहभागिता हुनेछ र समान भूमिका हुनेछ भन्ने विश्वास लिएका छौँ हामीले।
भन्दा पहिला त हामी एउटा तराईमा जन्मेको मान्छे, बालेन शाह पनि एउटा तराईमा जन्मेको मान्छे, जुन हिसाबले पार्टीका कार्यकर्ताहरूले, पार्टीका नेताहरूले विशेष गरी मधेसमा जुन पार्टीका नेताहरूले जुन भन्ने गरिन्छ कि काठमाडौँमा मधेसी मान्छेलाई सम्मान हुँदैन, तराईमा पहाडी मान्छेलाई सम्मान हुँदैन भन्ने कुराहरू र जुन राजेन्द्र महतोले केही दिन अगाडि, केही दिन मात्रै अगाडि, लगभग 6-7 महिना अगाडि सभामुखलाई प्रश्न गर्नुभएको थियो, तपाईँहरूलाई याद होला कि के तपाईँले विभेदको कुरा कायमै राख्ने भन्ने कुरा जुन गर्नुभएको थियो, त्यो उनीहरूको नेताहरूको बीच मात्रै विभेदको कुरा छ, हामी जनतामा केही पनि विभेदको कुरा छैन भन्ने कुरा आज बालेन शाहले एउटा तराईबाट काठमाडौँमा आएर प्रमाणित गरिसकेको छ। तिमीहरू नेतामाथि मात्रै विभेद छ, तिमीहरू जनतामा भ्रम छरेर जुन विभेद पैदा गरिरहेको छ कि तराईको मान्छे खराब हुन्छ, तराईको मान्छे काठमाडौँमा गएर हेपिन्छ, तराईको मान्छे काठमाडौँमा गएर यसरी पेलिन्छ भन्ने कुराहरू जुन किसिमले तराईको मान्छेलाई डराएर जुन राजनीति गरिरहेको छौ, त्यो कुरा आज बालेन शाहले प्रमाणित गरिदिएको छ कि तराईको मान्छे र पहाडको मान्छे कोही पनि, हिमालको मान्छे कोही पनि सबै समान छ भनेर, सबै हामी नेपाली छौँ भनेर आज बालेन्द्र शाहले प्रमाणित गरेको छ। र यिनीहरूको जुन भ्रमको राजनीति तबसम्म चल्नेछ जबसम्म जुन तराईमा जुन एउटा शिक्षाको लेभल जुन यिनीहरू गिराएको छ, निच लेभलको जुन शिक्षाको लेभल छ, त्यो जबसम्म शिक्षाको लेभल माथि आउँदैन तबसम्म यिनीहरू भ्रमको राजनीति हामीमाथि, हामी तराईको वासीमाथि गरिरहन्छ भन्ने महसुस भएको छ मलाई।
हाम्रो सोम शर्माजी, शिव यादवजी र म जेडी ताम्राकार, हामी यो जुन आज बालेन्द्र शाहजीको चाहिँ जुन जित भएको छ नि, यो जितको पछाडि चाहिँ एउटा के रहस्य छ भन्दाखेरि चाहिँ नेतृत्वको जुन काम गर्ने शैली छ, तानाशाह प्रविधि, जुन एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई चाहिँ तानाशाह प्रविधिबाट जब पास गर्दै थियो त्यतिखेर हामीलाई पक्राउ गरेको थियो। हामी 2 दिन जति चाहिँ गौशाला थानामा थियौँ, अरू साथीहरू पनि कतै कतैतिर पक्राउ पर्नु भएको थियो र झन्डै हामीलाई 24 दिन जति हटकडी लाएर अदालत पनि पुगाएकै हो। कतै केही कुराले चाहिँ गरेर हामीलाई ब्याक लिएर आयो। अब म के भन्न चाहन्छु भन्दाखेरि हामीले यो देशमा अर्काको अनुदान नल्याउँ, अर्काको पैसाबाट यो देश चल्दैन, 60-60 68 अर्बहरूले यो देश चल्ने होइन, हामीले केही गरौँ भनेर हाम्रो माग थियो। त्यतिखेर हामीले देखेको थियौँ, हामी बानेश्वरमा थियौँ, पुरै ढुङ्गा हानाहान भइरहेछ, लट्ठीचार्ज भइरहेछ, असुर ग्यास हानिरहेछ, गोलीसम्म हान्न खोजिरहेको छ। त्यस्तो प्रविधिबाट राजधानी जस्तो ठाउँमा नेपाली जनतालाई कब्जामा लिएर, नेपाली जनतालाई तानाशाह प्रविधि गरेर मै हुँ, म हुँ हनुमान, मेरो लामो पुच्छर र मैले लङ्का चलाएको हो भन्ने किसिमले तानाशाह प्रविधिबाट पुष्पकमल दाहाल, शेरबहादुर देउवा मिलेर चाहिँ एमसिसी पास गरेको नतिजा हो यो। काठमाडौँवासी नेपालीहरू, सबै नेपाली जनताहरू रिसाएका छन्। हामीले खोजेको परिवर्तन, हामीले खोजेको विकास, हामीले खोजेको समृद्ध हो। तपाईँको पेट्रोलमा, ग्यासमा मूल्य वृद्धि गरेर तपाईँको यो देशले धान्न सक्छ? 1800 2000 को ग्यास धान्न सक्छ? यसको निम्ति ल्याएको गणतन्त्र। हामी यो देशमा विकास गरेर देखाउँछौँ, हामी यो देशमा चाहिँ रोजगार सिर्जना गरेर देखाउँछौँ। अहिले पनि 3-4वटा लासहरू चाहिँ विदेशबाट आउनु परेको छ। रेमिटेन्सले यसरी ढाक्नुपर्छ? हाम्रो देश विकसित हुन सक्दैन। हाम्रो ठिक्कको जनसङ्ख्या, the Buddha was born in Nepal, the highest mountain Everest in the world, गोर्खालीले विश्वलाई चिनाएकै छ। यस्तो भूगोल, सम्पदा, संस्कृति, हामी सयौँ जातिहरू मिलेर कहिले दङ्गा नभएको, मिलेर एउटा स्वर्ग भूमि। हामीलाई सिङ्गापुर बनाउनु छैन, हामीलाई अमेरिका बनाउनु छैन, हामीलाई हाम्रो नेपाल नेपाल नै बनाउनु छ। र यी तिनजना काम गर्न नसक्ने भिजनले शेरबहादुर देउवाजीले 5 पटक प्रधानमन्त्री भएर के गर्नुभयो? पुष्पकमल दाहालले प्रधानमन्त्री भएर के गर्नुभयो? केपी शर्मा ओलीजीले प्रधानमन्त्री भएर के गर्नुभयो? उहाँले केही पनि गर्नुहुन्न। उहाँले लडाइँ गर्नुहुन्छ, उहाँले उखान पुकार दिनुहुन्छ, एकअर्कालाई रिप्ले दिनुहुन्छ। नेपाली जनता पेलेको पेलै, गरिबी परेको परै, अर्थतन्त्र घाटामा गएको गएकै, बेरोजगार भएर विदेशिनु परेको परेकै र देश डुबेको डुबेकै। यही गर्न चाहन्छ इन्डियाले। र इन्डियाको ग्रान्ड डिजाइनमा यो नेपाललाई सिक्किमीकरण गर्ने, महँगाई बढाएर नेपालीलाई अर्को देश खेदाइदिने, यो देशमा नेपाली बस्नै नसक्ने बनाइदिने, यो सबै योजनाहरू हो। र नेपाली जनतालाई भेडा सम्झिन्छ भने एक दिनको मासुभात, 2 लिटर पेट्रोल, 500 1000 र एकछिनको गानाको नाचले चाहिँ जिन्दगी चल्दैन, यो देश बन्दैन भने नेपाली जनतालाई बुझेर आज स्वतन्त्र उम्मेदवारलाई, ठुलो पार्टीलाई पछाडि पारेर स्वतन्त्र उम्मेदवारले जितेको छ। यही हो विद्रोह, नेपाली जनताले गरेको विद्रोह भनेको यसलाई भन्छ। नेपाली जनताले मुखमा आएर भन्दैन। अहिले नेपाली जनताले हो मासुभात खाकै हो, पार्टीकै खाएको हो, पेट्रोल हालेकै हो, तर भोट चाहिँ उता दिएछ। अब फेरि जनता यतिसम्म बाटो भइसके।
बाटो भइसक्यो,
अब त्यो नेताहरू गएर है मेरो पैसा फिर्ताले, भात चाहिँ मेरो खाने, पेट्रोल मेरो हाल्ने, पैसा चाहिँ अरूलाई दिने। होइन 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 हजुर, तपाईँलाई नै दिएको, कसरी मिस्टेक भएछ भनेर यस्तो छ हालत।
जनताले थाङ्नामा सुताइदियो।
अब नेताको हालत यस्तो छ। अहिले आयो चुनाव, अब आउँदैछ चुनाव, को हुन्छ प्रधानमन्त्री? त्यही शेरबहादुर देउवा, त्यही पुष्पकमल दाहाल, त्यही केपी शर्मा ओलीजी, के कुन चाहिँ त्यो नौलो मान्छे आयो? के आश गर्ने नेपाली जनताले? नेपाली जनता चाहिँ रिक्सा चलाएर, टेम्पू चलाएर, बस चलाएर, मजदुरी गरेर, अफिसमा काम गरेर, कर तिर्या तिरे काम गरे गरे, पैसा तिर्या तिरे होइन दिदी? हामीले चाहिँ मरे मेटेर तिनै उनीहरू चाहिँ उखान टुक्का दिँदै, तपाईँको लडाइँ गर्दै, कहिले के लडाइँ गर्दै यसरी चल्छ। आफ्नो प्रतिनिधिलाई प्रश्न गर्नुहोस्, के भइरहेछ, तपाईँले के खुल्काउनु भयो, के काम गर्नुभयो, कुन दुलोमा बसेर बस्नु भइरहेछ भनेर प्रश्न गर्न जरुरी छ। अब हरेक व्यक्तिले बोल्न जरुरी छ। यहाँ कोही मै हुँ भन्नेले केही पनि गर्दैन। नेपाली जनता एकजुट भए सबैले आन्दोलन गर्छन्। यहाँ अब मै हुँ भन्नेलाई चाहिँ पछार्नु पर्ने दिन आइसकेको छ। हामीले किन साथ नदिने? हामीले यो जितलाई स्वीकार्नुपर्छ। धरानको हर्कजीलाई हामीले स्वीकार्नुपर्छ, धनगढीको मेयरलाई हामीले स्वीकार्नुपर्छ। कसरी स्वतन्त्रले जितिरहेको छ? किन 70 वर्षको तपाईँको ऐतिहासिक पार्टी होइन एमाले, काङ्ग्रेस, माओवादी के सोचेको थिए? पहिल्यै उनीहरूले त नाइताको फोटो खिच्दो रहेछ, फोटो खिचेर हाम्रो मत यति आउँछ हामीलाई थाहा छँदैछ, जनतालाई हामीले किनिसक्यो भने पहिल्यै चुनावभन्दा अगाडि तयारी गर्दो रहेछ। अब अहिले हामीले यी अन्तर्वार्ताबाट ए बिक्री नभए नेपाली जनता मासु भातमा बिक्री हुन्छ, पुग्छ तँलाई एक दिनको मासु भातले, भोलि खानुपर्छ पर्दैन, भोलि खुवाउँछ। चेतना दिँदा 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 बल्ल काम लाग्यो हाम्रो भोलि। म त बडा खुसी छु। नेपाली जनता जिन्दाबाद, नेपाली जनता सम्पूर्णलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको मेयर पदको नतिजा आउने पर्खाइमा यतिखेर धेरै सर्वसाधारणहरू राष्ट्रिय सभागृहको यो प्राङ्गणमा छन्। भित्र मतगणना भइरहेको छ र सम्भवतः आज नभई भोलिसम्म नतिजा आउन सक्ने अनुमान गरिएको छ। अझै 12,000 बढी मतहरू गन्न बाँकी छ। यो सभागृहको भित्र चाहिँ मतगणना भइरहेको छ। स्वतन्त्र उम्मेद्वार बालेन शाह जित्ने निश्चितै छ र त्यसको आधिकारिक घोषणा हुन सम्पूर्ण मतहरूको नतिजा आउनुपर्ने हुन्छ, त्यसको पर्खाइमा छन्। यद्यपि बालेनको जित भइसकेको छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।